यहाँको मूलवासी 80% हिन्दू मूलवासी मङ्गोलहरू जाग्छन् नि, त्यति बेला तपाईहरुको पुर्खाको राजाहरूको कहीँ पनि मूर्तिहरू नाम निशाना रहँदैन, निमिट्यान पारिनेछ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, हिँड्दा हिँड्दा सुन्दर नगरी धरानमा Sahara Kulung Mongol National Organization dash doctor Gopal गुरुङको नेत्री सहारा कुलुङसँग भेट भएको छ। सुर्खेत काण्ड यतिखेर मचिएको छ। यो विषयमा हामी केही बहस गर्न गइरहेछौँ। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
यो सुर्खेत काण्ड के हो, अहिले निकै चर्चामा छ नि सहाराजी।
यो सुर्खेत काण्ड भनेको चाहिँ जुन वीरेन्द्र चोकमा चाहिँ अहिले जुन हामीले चाहिँ मरिसकेको जुन तानाशाही शाह वंशीय राजाहरूलाई चाहिँ हामीले चाहिँ दफनाइसकेका थियौँ। ती दफनाइसकेका ती मरिसकेका राजाहरूलाई चाहिँ फेरि पनि केही राजावादीहरूले है, राजावादी ब्राह्मणहरूले जुन शासन सत्तामै बसेका ब्राह्मणहरूले चाहिँ उठाउने जगाउने कोसिस गरिरहेका छन् है, पटक पटक गरिरहेका छन्। त्यही क्रममा चाहिँ यो सुर्खेतमा चाहिँ मरिसकेको राजा जुन वीरेन्द्र थियो होइन, र नेपालमा त अन्त्य नै भइसकेको छ यो राजा शासनहरू है, राजतन्त्रीय शासनहरू, र फेरि पनि बिउजाउन कोसिस गरिरहेको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ जुन केही राजावादीहरूले चाहिँ वीरेन्द्र राजाको चाहिँ मूर्ति चाहिँ त्यहाँ ल्याएर चाहिँ स्थापना गरिएको थियो। त्यहाँ पहिला पनि राजाकै मूर्तिलाई चाहिँ त्यहाँ सबै नेपालीहरू मिलेर चाहिँ अब राजा राजतन्त्र हुनु हुँदैन नेपालमा भनेर चाहिँ त्यहाँनिर चाहिँ हटाइसकेको थियो। राजावादीहरू चाहिँ सलबलाइरहेको अवस्थामा चाहिँ त्यहाँ राजावादीहरू चाहिँ ल्याएर चाहिँ लोकतन्त्रलाई चाहिँ लोकतन्त्रीय देशमा चाहिँ जब देशै लोकतन्त्रमा गइसकेको छ है, लोकतन्त्रमा गइसकेको देशलाई चाहिँ लोकतन्त्रलाई गिज्याउँदै त्यहाँका केही मुठीभरका राजावादी शासकहरूले चाहिँ त्यसरी राजतन्त्रलाई बिउजाउने कोसिस गरिरहेको एउटा त्यहाँ चाहिँ एउटा नमुना उदाहरण भेटियो है।
तपाईँले राजतन्त्र अब ल्याउने उदाहरण भेटियो भन्दा भन्दै यहाँ कङ्ग्रेसका अहिले वरिष्ठ नेता भनौँ होइन, युवा नेता भनौँ, गगन थापाले समेत हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर कुर्लिन थालेको छ। अब हिन्दू राष्ट्र नेपाल हुनसक्छ देशमा?
यो हुनै सक्दैन, असम्भव कुरा हो है। मरिसकेको मान्छे कहिले जिउँदो भएको देख्नु भएको छ? छैन नि त होइन। र संसारमा कहीँ पनि अब राजाहरू एउटा दुईटा देशमा होला, कहीँ पनि छैन र जहाँ छ त्यहाँ हटिसकेको छ क्या। त्यही भएर चाहिँ अब देश लोकतन्त्रमा पनि गइसकेको छ। लोकतन्त्रमा गइसकेको देशलाई चाहिँ फेरि पनि एकतन्त्रीय राणा शासन होइन, शाह शासन जस्तो फेरि पनि ती मरिसकेका राजाहरूलाई बिउजाउनु खोज्नु भनेको चाहिँ एकदम मूर्खता हो, यो
भनेपछि यो सबै सपना हो।
सम्भवै छैन, यो सपना हो। र केही अब यसो दाना पानी पाएको भरमा चाहिँ केही मानिसहरूले चाहिँ त्यो हुनुपर्छ फेरि पनि भनेर चाहिँ राजा शासन हुनुपर्छ भन्ने चाहिँ एउटा चारो खाएको भरमा मात्रै बोलेको हो। यो चाहिँ सम्भवै छैन र यो असम्भव कुरा हो, हुनु पनि सक्दैन।
अब वीरेन्द्र चोकमा जुन अब शालिग राजा वीरेन्द्रको शालिग राखियो होइन सुर्खेतमा, त्यहाँ चाहिँ यस्तो नारा घन्कियो कि राजा आओ देश बचाऊ भन्ने समेत नारा घन्किएको छ। यो नारालाई कसरी हेर्नु भएको छ तपाईँले? अब यो देश भनेको राजाले बचाउने हो?
राजाले कहाँ चाहिँ देश बचायो त? इतिहास पल्टाएर हेर्नुहोस् न होइन, कहाँ चाहिँ जति पनि सन्धिहरू खोला नालाको वन जङ्गलको यो ढुङ्गाको जति पनि सन्धिहरू भएको छ नि नेपालमा, त्यो सन्धिहरू सबै राजाकै पालोमा भएको होइन। राजाकै पालोमा देशहरू बेचिएको छ त, खोला नाला बेचिएको छ, वन जङ्गल बेचिएको छ होइन, विभिन्न सन्धिहरू राजाकै पालोमा भएको हो नि त। अहिले लोकतन्त्रमा भन्दा पनि राजाहरूकै पालोमा राजतन्त्रमै चाहिँ जति पनि सन्धिहरू राजतन्त्रमा भएकोहरू छ है, यो उदाहरणहरू छ, यो इतिहास पनि हो होइन। एकदमै 12 बजेको घाम जस्तै छर्लङ्ग छ यो कुराहरू। भनेपछि कसरी राजाले देश बचाउँछ होइन? कहिले बचाएको थियो राजाले देश र किन बचाउँछ? बचाउँदैन नि, यो त एकदम असम्भव कुराहरू हो यो।
हजारौँ नेताहरू चाहिँ भ्रष्टाचारी भए, होसियार भए, घुसखोरीहरू भए। अब हजारौँ घुसखोरीहरू भन्दा त एउटै राजा ठिक भनेर प्रचण्डले पनि भनेको छ नि।
यो त कस्तो हो भने उहाँहरू चाहिँ जति पनि यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्ने जति पनि यो पार्टीहरू छन् ठुल्ठुला राष्ट्रिय पार्टीहरू, यो पार्टीहरू भनेको सबै चाहिँ केबाट चाहिँ परिचालित छ भन्दाखेरि राजाबाट परिचालित छ। त्यसमा हिन्दूवाद बाहुनवाद सबै पार्टीहरूमा हाबी छ र हिन्दूवाद बाहुनवाद हाबी हुनु भनेकै त्यहाँनिर के हो भने राजतन्त्र हाबी हुनु हो र सबै परिचालित हुन्। हाम्रो अगाडि मात्रै देखावटी रूपमा उनीहरू बाजे जुधेको जस्तै गर्छन्, पार्टी फुटाएका जस्तै गर्छन्, हामी मूलवासीहरूलाई फुटाउनुको लागि, जुदाउनुको लागि, तर उनीहरू भित्रभित्र सबै मिलेको छन्। जति पनि ठुलो पार्टीहरूमा एउटै चाहिँ के हाबी छ भन्दाखेरि ब्राह्मणवाद र हिन्दूवाद हाबी छ।
हाबी छ। यो तपाईँले अब तपाईँहरूको मुद्दा, माग मुद्दा तपाईँहरूको सङ्गठनको, अब यो देश मङ्गलमय बनाउनुपर्छ, मङ्गलले शासन गर्नुपर्छ, मङ्गलवाद आउनुपर्छ देशमा भनिराख्दा तपाईँकै वर्णको तपाईँकै वंश राजेन्द्र लिङ्गदेनले त अब राजै आउनुपर्छ, राजै आउनुपर्छ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्नुभयो नि तपाईँकै वंशले। साराजी मुटुमा ढ्याङ्ग्रो बजेन?
यो चाहिँ कस्तो हो भने एउटा तपाईँले पहिलादेखि नै परापूर्वकालदेखि नै इतिहासहरू हेर्नुहोस् है, हामीलाई मास्नको लागि, हामीलाई जुदाउनको लागि हाम्रै मान्छेहरू, हाम्रै वर्णको मान्छेहरू युज गर्छन् बाहुनहरूले है। ब्राह्मणवाद भन्छौँ नि हामी, त्यो ब्राह्मणवादभित्र हिन्दूवादभित्रको नीति हो, यो कुटनीतिक कुरा हो। कुटनीतिक कुरा चाहिँ के हो भने हामीलाई मास्नको लागि हाम्रै मान्छे युज गर्छन्, उनीहरू कहिले पनि अगाडि आउँदैनन् है। र अब यो राजेन्द्र लिङ्गदेलको कुरा गर्नुभयो, राजेन्द्र लिङ्गदेन भनेको चाहिँ एउटा परिचालित मान्छे मात्रै हो। उसले चाहिँ आफ्नो पेटको लागि मात्रै राजनीति गर्दैछ, उसले आउने भावी सन्तानको लागि होइन, आफ्नो समुदायको लागि, आफ्नो वंशजको लागि कहिले पनि राजनीति गरेको होइन। उसले व्यक्तिगत स्वार्थको लागि र आफ्नो पेटको लागि मात्रै राजनीति गरेको हो र यो राजनीति टिकाउ पनि हुँदैन, केही क्षणभरको लागि उसलाई उचालेको मात्रै हो।
कसले उचालेर? राजेन्द्र लिङ्गदेन भनेको राष्ट्रिय पार्टी, राजतन्त्र,
राजेन्द्र लिङ्गदेनलाई उचाल्ने भनेको त्यही राजावादीहरू हो, राजाहरू हो र ती नै ती भ्रष्टाचारी, ती राजा, ती भ्रष्टाचारी केही मुठीभरका शासकहरू हो, ब्राह्मण शासकहरू हो।
राप्रपाका अध्यक्ष समेत हो।
जस्तो पहिला अब राजतन्त्र हुँदाखेरि पनि देशहरू बेचेकै थियो, सिमाना बेचेकै थियो होइन, नदीनाला वनजङ्गल बेचेकै थियो। अहिले भनेको यो के भन्छ, यो लोकतन्त्र आइसकेपछि पनि काङ्ग्रेस, एमाले, माओवादी भनेर जुन राज्य सत्तामा माथि पुगेकाहरू छन् नि त, उनीहरू पनि त्यही नै हो। यिनीहरूले राजा र यो जुन अहिले ब्राह्मणवादी पार्टीहरू छ नि, यिनीहरू सबै एक हो क्या। यिनीहरूले पालै पालो देश बेची खाएको छन् क्या। पहिला राजाले बेची खायो होइन, टन्नै 10 पुस्ते सम्पत्तिहरू चाहिँ स्विस ब्याङ्कमा जम्मा गरिसकेका छन्। त्यसपछि राजा पनि त्यही विदेशी हिन्दू आर्य नै हो होइन। र अहिले राज्य सत्तामा हुने चाहिँ जुन राज्य सत्तामा भएका देशको प्रमुखहरू पनि को छन्, त्यही हिन्दू आर्य विदेशी शरणार्थीहरू नै हुन्। र यिनीहरूले पहिला राजाले आफ्नो भनौँ न आफ्नो झोला भरिसकेपछि चाहिँ अब कसलाई दिएको त भन्दा उसकै सन्तानहरू, दाजुभाइहरू जुन आर्यहरू छन् नि, आर्य हिन्दूहरू छन् नि त, उनीहरूलाई चाहिँ राज्य सत्ता सुम्पिएको हो क्या यो।
ए भनेपछि
अब मैले मेरो सन्तानमा पुग्ने मैले जम्मा गरिसकेँ, अब तिमीहरू हाम्रै वंशको हो, हाम्रै नस्लको हो, अब तिमीहरूले पनि सक्दो लुट देश भनेर चाहिँ भ्रष्टाचार गर भनेर राजाले नि मिलोमतोमै यिनीहरूले अहिले बाहुनहरूलाई राज शासन सत्तामा बस्ने सत्ताधारीहरूलाई चाहिँ मिलोमतोमै यिनीहरूले आपसी समझदारीमा नै यिनीहरूले के गरेका छन्, देश हडपेर चाहिँ देशको नदीनाला बेचेको।
ए राजाले लुटेर भन्नु खोज्नु भएको?
पहिला राजाले बेच्यो, त्यसपछि राजाले चाहिँ अहिलेको बाहुनहरूलाई चाहिँ हस्तान्तरण गरेको हो।
लुटेराको संज्ञा दिँदै गर्दा राजाको मूर्ति अब चोक चोकमा, राजाको शालिग नेपालको प्रत्येक चोकमा खडा गर्ने उहाँहरूले एउटा उद्घोष गर्नुभएको छ नि।
यो तपाईँहरूले अहिले क्षणिक कुर्सीको आडमा बसेर शक्ति र सत्ताको प्रयोग गरेर जुन मूलवासी मङ्गोलहरूको चोकमा, मूलवासी मङ्गोलहरूको भूमिमा तपाईँले आफ्नो पुर्खाको राजाहरूको र आफ्नो पुर्खाको जुन मूर्तिहरू स्थापना गर्नुभएको छ नि, याद गर्नुहोस्, त्यो क्षणिक भरको लागि मात्रै हो। जब यहाँको मूलवासी 80% हिन्दू मूलवासी मङ्गोलहरू जाग्छन् नि, त्यति बेला तपाईँहरूको पुर्खाको राजाहरूको कहीँ पनि मूर्तिहरू नाम निशाना रहँदैन, निमिट्यान्न पारिनेछ। मूलवासी मङ्गोलहरूको हातमा जब शासन सत्ता आइसकेपछि कहीँ पनि रहने छैन भनेर म सम्पूर्णलाई जानकारी दिन्छु।
हस् हस् त, सबर संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, जय मङ्गोल, धन्यवाद।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब।